श्रीमद् भागवत महापुराण, श्री वराह महापुराण, श्री ब्रह्मवैवर्त महापुराण एवं मत्स्य महापुराण। साथै यस देवभूमिमा विराजित स्थापित पूजित समस्त देवी देवताहरूका श्रीचरणमा सादर वन्दन, व्यासासीन पूज्य गुरुचरण, त्यस्तै यज्ञमा वर्णित भएर रहनुहुने विद्वत विप्रगण, सङ्गीतका परम आदरणीय आचार्यगण, साथै यस यज्ञलाई आयोजना गर्नुहुने आयोजक परिवारका सम्पूर्ण सदस्यज्यूहरू एवं यस कथा प्राङ्गणमा समुपस्थित हुनुहुने धर्म अनुरागी सज्जन, तपाईँ सम्पूर्णमा यथायोग्य नमन, स्वागत एवं अभिवादन छ। सबैले प्रेमपूर्वक भन्नुहुनेछ एकपटक राधे राधे। खुट्टा भाँचिने खतरा कसैलाई छैन होइन त? सबैले प्रेमपूर्वक राधे राधे। नामको ठुलो महिमा छ। हामी त अभिवादन गर्दा पनि त्यही भगवानका नाम भन्छौँ, कीर्तन गर्दा पनि तिनै भगवानका नामका उच्चारण गर्दछौँ, किनकि नामको अत्यन्तै ठुलो महिमा छ। म धेरै बेर केही पनि बोल्ने छैन। हामी झाँकीको पनि दर्शन गर्नेछौँ। ज्ञानमञ्चको लागि भनेर सुन्दर उपहार आएको छ। हिन्दू दर्शनको अत्यन्तै मूल्यवान ग्रन्थ हो गीता। हिन्दू दर्शनको अत्यन्तै मूल्यवान निधि हो श्रीमद् भगवद् गीता, जसले हामीलाई ज्ञानोपदेश गर्दछ, जीवन जिउने कला सिकाउँछ, पद्धति सिकाउँछ, ढङ्ग सिकाउँछ। आज त्यो गीता मेरो हातमा प्राप्त भएको छ प्रसादको लागि, जसले ज्ञानमञ्चमा उत्तर दिनुहुन्छ उहाँको लागि। गीताको नि छोटोमा एउटा वाक्यमा गीताको सार भन्ने आज मैले ल यो धृष्टता एउटा यो ऋतु विचारको एउटा पंक्ति छ कि बगाउँदै मुढा ढुङ्गा खहरे गडगडाउँछ, छोटा मानिस मौकामा ज्यादा जोस बढाउँछ। गुरुहरूको अगाडि त्यस्तो हुन सक्छ। खहराले खुब आवाज गर्छ अरे कि बगाउँदै मुढा ढुङ्गा, असार साउनमा मात्रै बग्ने नदी हुन्छ नि खहरे, पुरा आवाज गर्छ गड्डङ डङडङ, मानौ एकदम मेरु पर्वतलाई नि उसले बगाएर लिएर आउँदैछ बोकेर, त्यस्तो लाग्छ। बगाउँदै मुढा ढुङ्गा खहरे गडगडाउँछ, छोटा मानिस मौकामा ज्यादा जोस बढाउँछ। सायद त्यस्तै हुन सक्ला। ऋतु विचारको पंक्ति हो। अझै अर्को पंक्ति छ यस्तै बडा सुन्दर। अगाध सिन्धुमा चुप्पै बस्छन् तिमी तिमिङ्गिला, अगाध सिन्धुमा चुप्पै बस्छन् तिमी तिमिङ्गिला, भ्यागुतो खुब गर्जन्छ पाउँदा धमिलो जल। अलिअलि पानी धमिलो भयो भने सानो आवाज गर्दैन, रातभरि सुत्नै डिस्टर्ब गर्ला जस्तो नि भ्यागुतो करार, होइन भन्नु त। त्यत्रो सागरमा त्यत्रा विशाल विशाल जीवहरू छन् जो स्थलचर भन्दा पनि जलचर जीवहरू आकारले ठुला छन्, कुनै आवाजै छैन, शान्त छ, होइन भन्नु त। त्यस्तै हुन्छ अरे गीताको सार। हेर्नु, पहिलो श्लोक थाहा छ हजुरहरूलाई? गीताको पहिलो श्लोक थाहा छ? कतिजनालाई थाहा छ? ल भनिदिनु त आज गीताको पहिलो श्लोक कस कसलाई थाहा छ? लाज लाग्यो कि के हो भन्नु न त। हिन्दीमा त यो टोटल ए यो कडा खालको गीता रहेछ, संस्कृत पनि छ?
छैन।
कोही बात नै, हिन्दी रहेछ, बुझिने रहेछ। भोलि आउँछ भाषानुवाद, संस्कृत पनि आउँछ अनि हिन्दी अथवा नेपाली भाषामा भएको पनि भोलि आउँछ। भोलिबाट त्यस्तो पुरस्कार तपाईँले पाउनुहुनेछ, ठिक छ। आज सार पढ्नुहोस्, हिन्दीको केही छैन। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युयुत्सव भन्ने पंक्तिबाट सुरु हुन्छ गीता, अनि अन्तिम श्लोक मतिर्मम भन्दै सकिन्छ। पहिलो वाक्य जस्तो श्लोकको चार पाउ हुन्छन् नि, चार पाउमा पहिलो अध्यायको पहिलो श्लोक सुरु हुन्छ धर्मक्षेत्रे, यो पहिलो पाउ हो। अनि गीताको अन्तिम अध्यायको अन्तिम श्लोकको अन्तिम पाउ हो मतिर्मम। यसले के भन्दो रहेछ? धर्मक्षेत्रे मतिर्मम, धर्मको क्षेत्रमा मेरो मति लागोस्। धर्मको क्षेत्रमा मति लगाउने नै गीताको के हो? सार होला। छोटोमा एउटा वाक्यमा यो गीता पनि आज यहाँहरूलाई प्रसादको रूपमा प्राप्त हुनेछ। र आज थोरै हाम्रोमा दीक्षाको कुरा आउँछ। अघि गुरुजीले यो महात्म्य भन्दै हुनुहुन्थ्यो, महात्म्यको त्यहाँ पनि आउँछ कि भागवतमा एउटा पंक्ति छ, विष्णु दीक्षा विहीनानाम नाधिकार कथा श्रवे, यस्तै समथिङ केही पंक्ति छ जसले चाहिँ के भन्छ भने विष्णुको दीक्षा नलिएको श्रोतालाई कथा सुन्ने अधिकारै छैन, त्यो पात्रता उसमा आउँदैन, तसर्थ त्यसले फल पाउँदैन भन्ने छ। त्यसको भाव त्यही नै हो। अनि यो के रहेछ दीक्षा भनेर दीक्षाको बारेमा शिक्षा लिन मन लाग्यो मलाई। अनि मैले आफैले अध्ययन गरेँ। त्यसो भएको कारणले गर्दा यो अधुरो र अपूर्ण हुन सक्छ। जति जे म भन्दैछु, भनिरहेको छु, भन्ने छु, यो अन्तिम सत्य होइन। तपाईँ आफूले पनि शोध गर्नुहोला, खोज गर्नुहोला, किनकि मेरा व्यक्तिगत शोधहरू पर्याप्त नहुन सक्छन् र पूर्ण नहुन सक्छ। मात्रै भागवतमा होइन, थुप्रै शास्त्रहरूमा दीक्षाको खुब महिमा गान गरेको छ। अन्य अन्य पुराणहरूमा पनि आउँछन् पंक्तिहरू, दीक्षाहीनस्य न शान्ति न मुक्ते परमं गतेः यस्यास्ति दीक्षा स एव मुक्तः परम धाम प्रपद्यते। जसले दीक्षा ग्रहण गर्दछ उसले मात्रै त्यो परम धाम र परम पदलाई प्राप्त गर्दछ। दीक्षाहीनस्य न शान्ति, दीक्षा लिएको छैन भने त्यसलाई शान्ति मिल्दैन भने यसले हेर्नु। न मुक्ति, मुक्ति पनि मिल्दैन, परम गति त परको कुरा भयो भने स्कन्द पुराणको पंक्ति हो। त्यस्तै नारद पञ्चरात्रको अर्को पंक्ति छ, दीक्षया धर्मनिष्ठस्य पुण्यं भवति जन्मनि अजन्मास भवेद् विप्रः दीक्षया परमं पदम। जसले दीक्षा लिँदछ, दीक्षया धर्मनिष्ठस्य, दीक्षा लिने व्यक्ति धर्ममा के हुन्छ? नैष्ठिक हुन्छ अथवा भनौँ धर्मनिष्ठ हुँदछ, दृढ रहन्छ र उसले चाहिँ पुण्यम भवति जन्मनि, जन्मनि भनेको जन्म जन्ममा चाहिँ के हुन्छ? पुण्यलाई प्राप्त गर्दछ। प्रत्येक जन्ममा के हुन्छ? पुण्य कर्म गर्ने सौभाग्य प्राप्त गर्दछ। र अजन्मा स भवेत् विप्रः, र यसरी बिस्तारै बिस्तारै ऊ अजन्मा हुन्छ भनेको अजन्मा परमेश्वरलाई उसले प्राप्त गर्दछ। दीक्षया परमं पदम, किनकि दीक्षाले त्यो परम पदलाई प्रदान गर्दछ भनेर यसरी दीक्षाको महिमा अझै धेरै छ। दीक्षाको महिमा कति हो कति छ। अनि यो दीक्षा भनेको चाहिँ के हो त? त्यसो भए दीक्षा चाहिँ कति प्रकारका हुन्छन्, कस्ता हुन्छन् भन्दाखेरि मूलतः दीक्षाका भेदहरू धेरै छन्। मूलबाट फुटेर अनि हुन्छ नि, जस्तो एउटा गोत्रबाट फुटेर चाहिँ अनि थुप्रै थरहरू बने जस्तो, बुझ्नुभयो? मूल चाहिँ गोत्र भयो, गोत्रबाट छुट्दै छुट्दै आएर धेरै थरहरू बने जस्तै, बुझ्नुभयो कि नै? एउटै नदी धेरै धारहरूमा बगेर भिन्न भिन्न नाम भएर बगे जस्तो। मूल दीक्षाको के छ? दुईटा छन्। दीक्षा दुई खालको मात्रै हुन्छ मूलमा चाहिँ है। एउटा आजीवन दीक्षा हुन्छ, एउटा दीक्षा के हुन्छ? आजीवन दीक्षा। जस्तै गायत्रीको दीक्षा के हो? आजीवन दीक्षा हो। जस्तै सन्यासको दीक्षा के हो? आजीवन दीक्षा हो। एकपल्ट सन्यास भयो अनि 2-4 वर्ष पछाडि अलि मुड भएन, फेरि प्यारी पत्नीको याद आयो, फर्केर जाउँ घरतिरै जस्तो लाग्यो, त्यो आजीवन दीक्षा भएन। त्यो चाहिँ मर्कट वैराग्य भयो। मर्कट भनेको बाँदरको जस्तो, घर बनाउनु पर्छ हौ, कान्छी भन्छ अरे, जाडो आएपछि नि पानी आउँछ होइन, अनि अब यसपालि त घर बनाउनु पर्छ नि हौ, लु घर काट्न जानुपर्छ भन्छ अरे, फेरि भोलिपल्ट घाम लाग्छ बिर्स्यो, पानी आउँदा पो अघि पीडा भयो थियो जाडो हुँदा होइन। त्यो चाहिँ त्यस्तै खालको भयो हेर्नु, खर काट्ने कुरो अघि बिर्सिन्छन्, फेरि उज्यालो भइसक्दा फेरि टिकटक बनाउन थाल्छन् हेर्नु, केही चिन्ता छैन। यहाँ त बेन्ड होला, टिकटक चल्दैन होइन, यता चल्दैन टिकटक हेर्नु। आजीवन दीक्षा भनेको चाहिँ त्यस्तो किसिमको दीक्षा जो गायत्रीको दीक्षा, आमाहरूलाई पनि गायत्रीको दीक्षा, यता त तपाईँहरू त अझै अलि बढी संस्कारित हुनुहुन्छ, जस्तो कन्या दीक्षाको परम्परा छ होइन, त्यहाँबाट पनि दीक्षा प्राप्त भएको हुन्छ। त्यो आजीवन दीक्षा हो नि, त्यो जीवन पर्यन्तको दीक्षा हो। गायत्री मन्त्रको दीक्षा त्यो आजीवन दीक्षा हो। अनि सन्यास आदि दीक्षाहरू पनि आजीवन दीक्षा हुन् र त्यो दीक्षालाई चाहिँ आजीवन भनिन्छ। अनि भागवतले कुरा गर्दै गरेको अथवा यस्ता यज्ञ अनुष्ठान गर्दै गर्दा अब यहाँ त बडा संशय हुन्छ हेर्नु, अझै यहाँ शिव पुराणलाई पनि प्लस गरिदिने भने झन् ठुलो संशय हुन्छ। देवी भागवतलाई ल्याएर जोडिदियो भने अरू धेरै मान्छे बडा अप्ठ्यारोमा पर्छ हेर्नु। एउटाले भन्छ देवीको दीक्षा नलिई हुँदैन, अर्को यताबाट भन्छ चुप लाग विष्णुको लिनुपर्छ भन्छ, पुराण आफै बाँध्न थाल्छन् यहाँ, ब्राह्मण त परका कुरा हुन्, पुराण पुराण आफैमा लडाइँ गर्न थाल्छन् हेर्नु, द्वन्द्व सुरु हुन्छ।
र यो यिनीहरूले भन्दै गरेको दीक्षा चाहिँ के हो भने आवधिक दीक्षा। तसर्थ दीक्षा दुई किसिमको हुन्छ, एउटा आजीवन दीक्षा हुन्छ, अर्को के हुन्छ? आवधिक दीक्षा हुन्छ। एउटा अवधिभरको लागि लिएको दीक्षालाई के भनिन्छ? आवधिक दीक्षा भनिन्छ। जस्तो हजुरले पहिलो दिन गुरुजीले प्रायश्चित्त गराउनु भयो, नदीमा गएर गर्नुभयो कि यहीँ गर्नुभयो? नदीमै गएर गर्नुभयो। ल झन् राम्रो भएछ हेर्नु, त्यसो भए राम्रै सेकिएछ। दुईटै प्रायश्चित्त भएछ, सूर्यनारायणले पनि प्रायश्चित्त गरे हेर्नु। आवधिक दीक्षा, त्यहाँ हजुरले के गर्नुभयो? यी दिनहरूसम्म भनेको यो 9 दिन 7 दिन पर्यन्त चाहिँ हामी यो यो निष्ठामा बस्छौँ। हिजो हिजो जे जे गऱ्यौँ, यज्ञ सकेपछि जे जे गरौँला, ठिक छ, यज्ञ सकेपछि नि कमसेकम सकेसम्म नियमैमा रहौँला, कमसेकम त्यो नसके पनि यज्ञ अवधिभर यो यो निष्ठामा र यो यो नियममा रहनेछौँ। जस्तै पलङमा सुत्दैनौँ, भुइँमै सुत्छौँ, होइन? यज्ञको दीक्षा लिएपछि जमिनमा सुत्ने कुरा, तामसिक आहार नगर्ने जसमा भाव दुष्ट छ, पर्युषित छ, सडे गलेको छ, त्यस्तो चित्त कहिले नखाने हो नि। आजको विज्ञानले पनि सडे गलेको खाऊ बासी खाऊ भन्छ त, शास्त्रले त कहिलेदेखि भनेको भनेको नि, त्यही कुरो त भन्ने हो नि। यसले सडे गलेको शरीरलाई असर गर्ने त्यस्ता किसिमका आहार नगर्ने भनेर जुन सङ्कल्प लिइन्छ त्यो चाहिँ के हो? आवधिक दीक्षा हो। त्यसलाई के भन्यो? एउटा अवधिभरको लागि लिएको दीक्षा हो। र भागवतले चर्चा गर्दै गरेको दीक्षा चाहिँ कुनै शैव व्यक्तिले पनि भागवतको आयोजना गर्यो भने भागवत अवधिभरको लागि त्यहाँ विष्णुको दीक्षा लिने हो कि, त्यसो गर्दा उसको आजीवन दीक्षा विकृत हुँदैन। त्यो यज्ञ अवधिभरको लागि लिएको दीक्षा हो। यो शास्त्र सम्मत कुरा हो, लहरमा आएर भनिरहेको छैन। पर्याप्त चाहिँ नहुन सक्छ। मैले अघि तपाईँलाई निवेदन गरेको छु कि जति जे म भन्दैछु यो पर्याप्त नहुन सक्छ, पूर्ण नहुन सक्छ, किनकि यो मेरो व्यक्तिगत शोधहरू हुन्। त्यसो भएर यी चिजहरू पर्याप्त नहुन सक्छन्, पूर्ण नहुन सक्छन्। हजुर आफैले पनि खोज्नुभयो भने अझ राम्रो हुन्छ। र हामीले यो लिएको दीक्षा भनेको चाहिँ आवधिक दीक्षा, एउटा अवधिभरको लागि हो। कमसेकम जीवनभरि सकिँदैन भने यो अवधिभर चाहिँ तपाईँ नियममा बस्नुपर्छ है, होइन? ठिकै छ, अरू बेला सकिँदैन त के भयो त, कमसेकम यज्ञ अवधिभर त हामी सक्छौँ नि त। यो आवधिक दीक्षामा तपाईँहरू हुनुहुन्छ अहिले, र यो आवधिक दीक्षालाई जति निष्ठासँग हामी पालन गर्छौँ त्यति नै निष्ठाले हामीले फल पनि प्राप्त गर्दछौँ। त्यो फल पनि परमात्माले प्रदान गर्नुहुनेछ। पुराण पुरुषोत्तम भगवानको। र यसरी दीक्षाका दुईवटा भेदहरू हुन्छन्, एउटा आजीवन, अर्को आवधिक। ल यति निवेदन गरेँ मैले। बडा प्रेम र सद्भावसँग यहाँहरूले सुनिदिनु भयो। हार्दिक आभार, हार्दिक सद्भाव, हार्दिक प्रेम यहाँहरूप्रति प्रकट गर्दछु। यो सद्भाव सधैँ सधैँ बनिरहोस्। आउनुहोस् एउटा सानो कीर्तन गरौँ, अनि कीर्तन गर्दै गर्दै म यहाँहरूलाई ज्ञान मञ्चतर्फ लिएर जानेछु।